यतिखेर हाम्रो बीचमा हुनुहुन्छ आध्यात्मिक शक्तिलाई विभिन्न किसिमले आफ्ना विचारहरू र आध्यात्मिक रूपमा चिन्तन गर्नुहुने माता गोरखकाली हाम्रो बीचमा हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते, नमस्ते हजुर, हजुर आराम छु।
आराम हुनुहुन्छ माताश्री?
हजुर।
यतिखेर त देश अहिले विपत्तिको घडीमा छ हैन? कोभिड-19 को कारणले यतिखेर लकडाउन लामो समयदेखि थियो, तर यही बीचमा भर्खर मात्र असारले छोएको छ। तर देश त यतिखेर विपत्तिले ठुलो सामना गर्नु परेको, बाढी पहिरो देशैभर आएको छ। यही बीचमा सिन्धुपाल्चोकको मेलम्चीमा जहाँ अहिले ठुलो विपत्ति नै आयो, मेलम्चीको बजारको लगभग पूर्ण भागहरू नै अहिले यतिखेर नदीको मध्य भागमा छ। यसलाई कसरी र किन होला भएको होला?
अब यो मैले भने नि प्रकृतिको पूजा गरौँ। प्रकृतिको जहाँ हामीले प्रकृतिलाई मान्दैनौँ, जहाँ जो स्थानीयमा नि भगवान्हरूको शक्ति लुकेको हुन्छ। जस्तो किन सिन्धुपाल्चोकमा पहिरो जान्छ, भूकम्प जान्छ, बार बार त्यो पराकम्पनको भूकम्प आइरहन्छ, यसको कारण किन भनेदेखि त्यहाँ कुनै नराम्रो काम भएको होला, प्रकृतिको पूजा होला, नागको बास होला, नागको पूजा भएको होला, त्यहाँ शिवको बास होला, त्यहाँ शिवको पूजा भएको होला, त्यहाँ भगवतीको बास होला, भगवतीको पूजा भएको होला। यस्तो कुरा त्यहाँ स्थानीय प्रमुख को छ उहाँले बुझ्नु पर्यो नि त। अनि प्रकृतिको पूजा किन यस्तो हर हमेसा किन यो सिन्धुपाल्चोकतिर यस्तो पीडा भइरहेछ, यति दर्दनाक चाहिँ कहिले पहिरो जाने, कहिले भूकम्प जाने, त्यहाँको प्रमुख को छ? अब मेयर, अध्यक्ष होइन, त्यहाँले चाहिँ बुझ्नु पर्यो कुरो त्यो।
जस्तो सिन्धुपाल्चोकलाई नै केन्द्रबिन्दु बनाएर विगतदेखि अहिलेसम्म यहाँले भने जस्तै माताश्री 72 सालको वैशाख 12 गते गोर्खा जिल्लाको बारपाकलाई केन्द्रबिन्दु बनाएर विनाशकारी भूकम्प गयो। तर वैशाख 29 गते चाहिँ फेरि सिन्धुपाल्चोकलाई केन्द्रबिन्दु बनाएर भूकम्प गयो। त्यसले मानवीय क्षति त ठुलो भयो नै हैन? र सिन्धुपाल्चोकका यतिकै धेरै ठाउँका पानीका मुहानहरू सुकेर अर्को ठाउँबाट पानी निस्क्यो भन्ने कुरा पनि आयो। र त्यसभन्दा बाहेक चाहिँ सिन्धुपाल्चोकमा नागको हत्या पछाडि ठुलो पहिरो गयो भन्ने कुरा पनि आयो होइन। फेरि त्यही पहिरोमा गत साल फेरि बस्ती बसालेर त्यहाँ अर्को पहिरोले पनि धेरै मान्छेले ज्यान गुमाए होइन। भनेपछि सिन्धुपाल्चोकमा अहिले फेरि अर्को एउटा ठुलो अप्रिय घटना भयो, जुन मेलम्चीको पानी, मेलम्चीमा आएको पानीले मेलम्चीको बजार नै यतिखेर डामाडोल भयो। सयौँ मान्छे हताहत भए, कैयौँ व्यक्तिको शव प्राप्त पनि भइसक्यो, खोजी जारी छ। अब यो चाहिँ अघि माताले भने जस्तै दैवी विपत्ति चाहिँ किन त्यहीँ मात्र पर्यो होला?
त्यो अब यो दैविक विपत्ति किन पर्छ भनेदेखि त्यहाँका बासिन्दाहरूलाई पनि हुन त यत्रो दर्द पीडा परेछ, प्रत्येकको घर परिवारमा दर्द पीडा छ, ठिक छ। यो दर्द पीडा चाहिँ अब हजुरहरूले हामीको तर्फबाट पनि उहाँहरूले चाहिँ सानो जो पीडामा हुनुहुन्छ उहाँहरूलाई सहानुभूति छ, सहानुभूति होस्, धैर्य धारण गर्ने शक्ति मिलोस्, श्री पशुपतिनाथको आशीर्वाद होस्, कृपा होस्। अब यो यस्तो किन चाहिँ यो पशुपतिनाथको देश भने नि त मैले राष्ट्रदेव पशुपतिनाथ राष्ट्रगुरु गोरखनाथ भनेकै यही हो। अब अहिले हाम्रो सरकार भनेकै कम्युनिस्टको छ, बाइबल बोक्नेको छ, त्यही भएर यो विश्व पूर्व भनेको पूर्व, अब सिन्धुपाल्चोक भनेको पूर्व हो। अब चल्ने राजा र रानी पनि पूर्व र पश्चिमको शक्ति, पश्चिम भनेको गोर्खा, पूर्व भनेको दोलखा भीमसेन पर्छ होइन। त्यो शक्तिले यो देशका प्रमुख चल्ने हो, पूर्व र पश्चिमको। त्यहाँ पूजा पाठ भएन, विनाश भयो, त्यहाँ अब गाईको हत्या पनि भयो, नागराजाको हत्या पनि भयो, नागरानीको हत्या पनि भयो, देवीको मठ मन्दिरको चाहिँ त्यहाँको जुन पलाञ्चोक भगवतीको पूजा भएन, त्यहाँ शिवको पूजा, यी सबै किन यस्तो भयो भनेर खोज तलास गर्नुभएको। खालि कमाउने, खालि घर, हजुरलाई भन्नुपर्दा यो जहिले पनि हामीलाई यो वर्षै पछि विपद परिरहन्छ। सरकारले पनि त यो ठाउँमा बस्ती छ, यो बस्ती उठाएर राख्नु पर्यो, यो सरकारले पनि त त्यतातिर चाहिँ आकर्षण हुनुपर्ने हो नि। सरकारको जिम्मेवारी त मेरा जनताहरू यस्तो उसमा बसेका छन्। अब असार साउन जहिले पनि यो साल मात्रै होइन, हामीले प्रत्येक साल भोगिरहेको छौँ। हामीले भिरमा जस्तो भिर पाखामा गयो भने पहिरो जान्छ, त्यहाँ पुरिन्छ। जस्तो त उसमा सतहमा घर बनाए खोलाको तिर छ नि, त्यो खोलाको तिरमा घर बनेका, खोलाको तिर मासेर प्रकृतिको एरिया हो, त्यो एरिया मासेर कहिले पनि घर बनाउनै हुँदैन। त्यो एरिया गङ्गाको नदीको त्यो एरिया हामीले कहिले पनि अहिले यहाँ घन्टी बनाएर बार गरेर के के तार जाली हालेर त्यसरी बनाउँछन्। अनि त्यो बनाइसकेपछि अनि प्रकृतिलाई हामीले अपहेलना गरेको। अनि प्रकृति त कुनै पनि उग्र रूपले लिएर आउँछिन्। त्यही भएर प्रकृतिको एरिया, खोलाको एरिया, प्रकृतिको त खोलाको एरिया हामीले छोडिनुपर्छ, नागराजाको एरिया छोडिनुपर्छ। त्यो प्रकृतिले गयो भने हामीलाई प्रकृतिले पनि दिन्छन्, होइन भने यत्तिकै विनाश भइरहन्छ। हामीले पाँच तला घर बनाएर प्रकृतिले एकैछिनमा भताङ भुङ बनाइन्छ। त्यही भएर प्रकृतिलाई मानौँ। प्रकृतिको खोलाको एरिया कुन, अब जस्तो अब अहिले मेलम्चीको खोला के खोला अरे त्यो
इन्द्रावती, लार्के, हजुर।
इन्द्रावती लार्की, त्यहाँ 3 दोभान छ। त्यो 3 दोभानको एरिया कति छ? अब मान्छे खोलो सुकिसक्यो, यो घोर कलीले छुँदाखेरि खोला नाला सबै सुकेछ। अनि ती खोला नाला बगर बनाएको छ, अनि बगरमा आएर बस्ती बसालेको छ। त्यो त हामीले पनि बुझ्नुपर्ने हो नि, सरकारले पनि बुझ्नुपर्ने। अब यस्तो विनाश आउँदैछ भने त्यो बस्ती सार्नु पर्यो नि त, पहिल्यै मान्छेको क्षति हुनुभन्दा अगाडि बस्ती सार्नु पर्यो नि त। त्यो पनि सरकार प्रमुखले यो बुझ्नुपर्ने कुरा, त्यहाँका स्थानीय बासिन्दाले बुझ्नु पर्यो। खोलालाई हामीले प्रकृतिले हेला गर्नु हुन भनेको त्यही हो। हजुर
जस्तो यतिखेर माताश्रीले भने जस्तै नदीको आफ्नो स्वत अथवा नेपालीमा एउटा नेपाली हाम्रा हिजोदेखिको भनाइ के छ भने बुढापाकाहरू भन्ने गर्नुहुन्छ, 12 वर्षपछि पनि नदीले आफ्नो बाप लिन्छ, आफ्नो ठाउँ लिन्छ भने जस्तै यतिखेर जुन बगरमा बस्ती बसेका थिए मेलम्चीवासीहरू, आज मेलम्ची लगभग त्यो आफ्नो बगर पुरै सकिएको छ।
हजुर हो
बस पार्क कहाँ थियो भनेर भन्दा यहाँ थियो रे भन्ने सङ्केत छ। बस पार्कमा रहेका बसहरू बगेका छन्, गाडी यतातत्र भएको अवस्थामा देखिन्छ। यस्तो बेला अहिले त्यहाँ सयौँ मान्छे हताहत भए होइन, जस्तो यहाँले भन्नुभयो बगरमा यो समस्या आयो अथवा पाल्चुकी बाई भगवान शिव अरू देवदेवीको पनि त्यहाँ आराधना भएन भन्ने यहाँको कुरो आयो।
हो। हजुर
के गर्यो भने चाहिँ सिन्धुपाल्चोकले मुक्ति मिल्ला माता?
हजुरलाई म एउटा कुरा भन्छु, एक नम्बर, हजुरको घरमा कोही आएर बस्यो भने तपाईँ हटाउँछ हटाउँदैन? उहाँहरूको नि बाटो हो नि त, नागराजाको बाटो हुन्छ, खोला नाला बग्ने बाटो हुन्छ, त्यो बाटोमा घर बस्यो भने उनी हिँड्नु परेन। अनि यो पनि हामी जनताहरू पनि मूर्ख छौँ क्या। हुन त उहाँ दुःख घडीमा हामीले चाहिँ होइन सहानुभूति अब जे भयो नि अब चाहिँ उहाँहरूको चाहिँ आशीर्वाद छ, यस्तो नहोस्, तर हामी अलिकति अचेतना भयौँ। चेतना पृथ्वीनारायण शाहबाट महाराज पृथ्वीनारायण शाहले भन्छ चेतना भया भनेपछि चेतना नभएपछि जे पनि हुन्छ विनाश आउँछ। अब त्यहाँ बगरमा घर बनाएछन् 3 तला 4 तला, त्यो फेरि बालुवा माटो छ, हो कि होइन? एक त त्यो खोलो बग्ने बित्तिकै भसक भुसुक भनिनँ मैले, 10 फिट पिलर खनेर बनाएको नि, डोजरे नाकले खन्छ, मैले अन्तर्वार्ता योभन्दा अगाडि पनि दिएको थिएँ नि होइन? हो त्यस्तै गरी त्यसको लागि प्रकृतिको पूजा गर्नु, प्रकृतिको एरिया नमासौँ, बुझ्नु कि? त्यो जति प्रकृति, अब अहिले त यहाँ पैसा दियो भने किनबेचमा रातारात बगरहरू पास हुन्छन्, सरकारी जग्गाहरू पास हुन्छन्, गुठीका जग्गाहरू पास हुन्छन्। गुठीको जग्गा भने के त भगवान्का जग्गा हुन् ती, जसले भगवान्को आराधना पूजा गर्छ तैँले यो पूजा गर्छ यो कमाएर खाए भनेर दिएको हो नि त। आज त्यो रातारात पास हुन्छन् मिलेर, मालपोतका त्यहाँ शाखा अधिकृत को को मिलेर चाहिँ पास गरे हो। त्यसरी ती बगर पनि पास गरे, ती त माको हो नि त, ती त गङ्गा माका हो, गङ्गामा बग्नु पर्दैन। हजुरको एउटा घरको चाहिँ चारना जान्छ, तपाईँ 1 इन्च छोड्नु न छिमेकीलाई भनेदेखि उहाँ प्रकृतिले छोड्नुहुन्छ, लिनुहुन्छ, एक एक दण्ड लिनुहुन्छ। त्यही भएर खबरदार उहाँ त्यहाँका सिन्धुपाल्चोकको बासिन्दा जनताहरूलाई के भन्छु भने हजुरले यहाँ त्यो आजैबाट त्यो बस्ती चाहिँ उठाइदिनुहोस्, जहाँ चाहिँ बाढी नजाने छ, जहाँ पहिरो नजाने त्यहाँ बसाइदिनुहोस्, बुझ्नुभयो कि? यही भन्छु म त।
भनेपछि अहिले मेलम्चीको जुन बजार छ त्यो मेलम्चीको बजारमा जहाँ अहिले डुबान भयो, केही घरहरू बेपत्ता भए, केही सयौँको सङ्ख्यामा त्यहाँ हताहत भए, केहीको त शव प्राप्त पनि भइसकेको छ।
हजुर
यो विषम परिस्थिति पछाडि अब त्यो हिलो बाटो जे फालेर फेरि बस्ती बसाल्नु उपयुक्त होइन भन्नुहुन्छ?
हजुर, त्यो त हुँदैन। ल यो वर्ष अझै भर्खर असार लाग्यो, साउन खोइ भदौ खोइ, प्रकृति अन्धो छिन्, अन्धो आँखा चिम्मा गराउँछिन्, कसैलाई हेर्दिनन्। त्यही भएर उनको बाटो, त्यो बाटोमा घर नभए बस्ती छ भने बस्ती त्यहाँको को छ अध्यक्ष, त्यहाँको मेयर को छ, अहिले त जिल्ला जिल्लामा होइन, गाउँ बिस गाउँ के के गाउँका अध्यक्ष सदस्य तिनीहरूले बुझिदिनु पऱ्यो, बस्ती हटाइदिनु पऱ्यो, गङ्गामा बग्ने एरियालाई छोडिदिनु पऱ्यो,
भनेपछि मेलम्चीमा रहेको बस्ती अब त्यहाँबाट हटाउनुपर्छ।
हटाउनु पर्छ।
भनेपछि मेलम्ची त एउटा अहिलेको अवस्थामा जल्दो बल्दो भएर आयो। माताश्रीकै मैले शब्द सापटी लिएर भने असारको भर्खर सुरुवात हुँदा यति ठुलो विध्वंसको हामी शिकार भइसकेका छौँ र हामीसँग सिङ्गो असार बाँकी छ, साउन र भदौ त अझै पुरापुर बाँकी नै छ। यस अवस्थामा यतिखेर 28 वर्षपछि सबैभन्दा ठुलो पानी पर्यो र ठुलो बाढी आयो भनेर काली गण्डकी जो हिमाली जिल्ला भएर आउँछिन् तिनले यतिखेर उत्पात मस्काएको कुरा पनि त यहाँले हेर्नु भएको छ नि।
मनाङका केही भागहरू लगिसकेको छ, चामेको सदरमुकाम नै तहस नहस भइसकेको स्थिति छ होइन।
हेरेको छ। ओहो, यति दर्दमा छ।
अब त्यसै गरी उहाँ त्यो कालीगण्डकीकै कारणले गर्दा अहिले पर्वत जिल्ला पनि असुरक्षित भएको छ, जहाँ माता पार्वतीको जन्म जिल्ला पनि हो होइन। भनेपछि त प्रकृतिले त यसपालि उत्पात मच्काउने क्रममा नारायणी नदीले आफ्नो सीमा पार गरेर पूर्व पश्चिम राजमार्गको नारायणी नदी लगभग पुलमाथिबाट पनि आउन लाग्यो भन्ने कुरा आइरहेको छ। भनेपछि माताश्री यसपालि के बर्सात यहाँलाई भविष्यवाणीमा के लाग्छ, कति पानी पर्ला?
यो यस भन्नै सकिँदैन, यो भविष्यवाणी पनि यो भन्नै छ। यति यो वर्ष यति जल प्रकोप भएछ, मैले भने जल सेना, अग्निसेना, वायुसेना, भूसेना, वायुको हुरी बतास ल्याउँछ, जलले जलको भय ल्याएन होइन।
हजुर हजुर।
मनुष्य त्यही त यो दुई दिनको पाहुना छिनमा के हुन्छ, प्रकृतिको पूजा गरौँ, प्रकृतिको आराधना गर्छौँ। हजुरलाई कति वर्ष अगाडि पनि बारपाको के अरे सिन्धुपाल्चोकमा त्यो पहिरो गयो नि, हो कि होइन भन्नु त? पहिरो जाँदाखेरि त्यहाँ रातभरि सेना लगाएर त्यो पहिरो त्यहाँ कुण्ड बन्यो नि, सेना गएर कति खोल्न खोज्यो खोल्न, तर 12 बजे मध्याह्न राति त्यो कुण्ड आफै खुलिएर गयो। किन भगवान्ले हेरिरहेको हुन्छ क्या, प्रकृतिले हेरिरहेको हुन्छ। त्यो प्रकृतिलाई चिन्नु पर्यो, बुझ्नु पर्यो। त्यहाँ नागराजा हुनुहुन्छ, नागको पूजा गर्नु पर्यो। यो धरती भनेकै नाग नागिनी हो, मैले पहिला पनि भनेको थियो नि। यो प्रकृतिलाई पूजा गरौँ, त्यस्तो विनाश आउँछ। अहिले असार हो, अहिले साउन बाँकी छ, भदौ बाँकी छ, यसपालि एकदम जलको भएछ। यो 78 सालमा जल भएको छ, त्यहाँमा मानव मानवमा द्वन्द्व छ। यो 78 भनेको 8।
भनेपछि 2078 को यो असारको आज हामी पहिलो एक दुई दिनमै छौँ र भनेपछि त धेरै विध्वंस हुन्छ है।
हजुर,
यहाँले योभन्दा अगाडि हामीलाई भन्नुहुन्थ्यो जलसेना आउँछ, जलसेना आउँछ, 78 सालमा उत्पात मस्किन्छ भन्नुभएको थियो।
एकदमै जलसेना हो, हो जल
यहाँले हामीसँग 77कै अन्त्यमा पनि यो कुरा भनिराख्नु भएको थियो। भनेपछि त जलसेना आएकै हो त अब।
हो, जलसेना आएको हो। प्रकृतिलाई गाह्रो छ, नेपाल आमा रोइरहेको छ, धर्म रीतिरिवाज संस्कृति सबै मासिसक्यो। हामीले केही गर्दैनौँ, हामी संस्कृतलाई फलो गरौँ, प्रकृतिको फलो गरौँ, अनि उनीहरूले धर्म रक्षित रक्षित, धर्मलाई रक्षा गरौँ, धर्मले हामीलाई रक्षा गर्छ। त्यही भएर प्रकृतिलाई गाह्रो छ, प्रकृतिको पूजा गरौँ। प्रकृति पनि रोइरहेको छिन्। यो भेल आयो, दोलखा भीमसेन महाराजलाई पसिना आयो भन्छ नि, पसिना होइन, उहाँ रुनु भएको, उहाँको आँखा छैन र आँखाबाट आएको झरेको छैन
भनेपछि छिमेकी जिल्ला सिन्धुपाल्चोकबाट सन्देश प्रवाह भयो।
हो, पसिना आयो भन्छ नि, रुनु भएको। अहिले गोर्खाकालीमा पनि प्रत्यक्ष रोको मलाई दिइरहनु भएको छ दृश्य, पशुपतिनाथ रोको दृश्य। किनभने यो प्रलय गरौँ भने त यहाँ त पापी धर्माती सबै मासिने भए। त्यही भएर छान्दै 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 फेरि सिन्धुपाल्चोक भनेको चाहिँ त्यहाँ गौमाताको अति हत्या हुन्छ भनेर मैले सुनेको छु है। त्यहाँ नागराजालाई नि मान्दैन, नागराजाको कुण्डामा गौमाता मारेर गाईको आन्द्रा धोको पनि छ अरे है, मैले त्यस्तो पनि सुनेको छु। त्यो कसरी सुने, कसरी सहने? यो हिन्दू राष्ट्र नेपाल हो, पशुपतिनाथको देश हो, यो कसरी सक्छ? अनि विनाश आएन यी भन्नुभयो नि मैले
भनेपछि यसपालि सिन्धुपाल्चोकबाट यतिखेर देव र देवका देवीहरूले यतिखेर दण्ड दिन सुरु गरेर यतिखेर कालीगण्डकीले उत्पात मचाइरहेछन्, नारायणीले उत्पात मचाइसकेको छ। अब कोशीको पनि एकैतिर 52वटा ढोका खोल्ने भन्ने कुरा आएको छ। माता रोइरहनु भएको छ यतिखेर होइन।
रोइरहनु भएको छ।
भनेपछि हजुर अहिले रुँदै हुनुहुन्छ कि गोरखकाली मातालाई कठिन भएकै हो?
मा नेपाल आमालाई कठिन छ, नेपालमा रोइरहनु भएको छ। नेपाल बचाऊ, देश बचाऊ, प्रकृति बचाऊ, धर्म बचाऊ। यो धर्मको नाश भएर यो कम्युनिस्टहरूले बाइबल बोकेर यस्तो भएको, गौमाताको हत्या भएर यस्तो भएको यो देशमा। आज एकजनाले गर्दाखेरि आज सारा जनताले दुःख पाए, 3 करोड जनताले दुःख पाए, धर्मातीले पनि दुःख पाए, पापी त पापी भइहाल्यो। त्यही भएर यो भिडियो संसारमा पुग्यो, सबैले शक्ति गरौँ, पूजापाठ गरौँ, प्रकृतिलाई मानौँ। नेपाल आमा रोइरहनु भएको छ। महापुरुषहरू जागौँ, महानारीहरू जागौँ, यो देश बचाउन। मेरो देशलाई
भनेपछि माता यतिखेर अब हामीले आराधना गरौँ होइन, शान्ति मागौँ, भगवान्सँग हामीले विगतमा गरेका कमजोरीहरूसँग क्षमा मागौँ। क्षमा नै सबभन्दा ठुलो धर्म हो। यदि गर्न सक्यो भने यो अहिलेको प्रकृति अथवा जलसेनाबाट बच्न सकिन्छ।
सकिन्छ, अवश्य सकिन्छ।
भनेपछि हामीसँग त अझ हामीलाई डर त अझै अग्नि सेना पनि हाम्रो नजिक छ हैन?
अग्निसेना, वायुसेना।
भनेपछि त यो अहिलेदेखि नै हामीले भगवानको आराधना लाग्यौँ भने मात्र बचिन्छ, नत्र 2078 हाम्रो लागि विनाशको वर्ष बन्छ,
78, 79, 80सम्म छ यो विनाश।
विनाश वर्ष।
त्यही भएर अहिलेदेखि नै भगवान्ले पुकारौँ, भोले बाबा पशुपतिनाथले पुकारौँ, उहीँ हो ब्रह्माण्डको मालिक, यो पृथ्वी जगत जनैको सबै उहीँ हो। आज देवीहरू भड्किरहेछ, नागराजाको हत्या भइरहेछ, गौमाताको हत्या भइरहेछ, अनि त्यही भएर अनि कुण्डहरू मासिरहेछन्, कुण्ड मासेर चाहिँ मन्दिर भत्काएर घर बनाइरहेछन्, गङ्गाको गङ्गा मासेर घर बनाइरहेछन्, त्यसको विनाश
भनेपछि हामी यतिखेर नेपालको एउटा धार्मिक विश्वास पनि के छ भन्दा यो तन्त्र साधनाको पनि मुलुक हो है, यो हिन्दूहरूको तपोभूमि हो, ज्ञान भूमि हो, शान्ति भूमि हो हैन।
हो। हो।
यस्तो पवित्र भूमिलाई अधर्मीहरूले विभिन्न कामहरू गरे भन्ने कुरा आयो हैन।
अधर्मीले घेरे, उनीहरूले गर्दा जनताले दुःख पाए, देवी देवताले दुःख पाए, के गर्ने यस्तो छ। यिनीहरूलाई चाँडोभन्दा चाँडो हे पशुपतिनाथ, यी बाइबल बोक्नेलाई चाँडोभन्दा चाँडो घाट पुऱ्याऊ हे पशुपतिनाथ। म त्यही छु, किन यिनीहरू सत्तामा रहन्जेलसम्म नेपाली जनताले दस धारा आँसु
भनेपछि अहिले त्यही भएर होला माताश्रीलाई के लाग्छ, यतिखेर समाजसेवाका नाममा बाइबल बोकेर जानेलाई तुरुन्तै दण्ड भयो भनेपछि अब छिटो दण्ड सुरु भएको हो।
दण्ड हुन्छ। अवश्य पहिला पहिला आफूले पाप गर्यो भने मरेपछि मात्रै भोगिन्छ भन्थे होइन, अब अहिले त यही कलीमा आजको भोलि देखाउँछ, कलीमा आजको भोलि देखाउँछ। त्यही भएर
हामी अहिले अन्तिममा छौँ माताश्री होइन, माताश्रीलाई गाह्रो पनि भइसकेको छ।
हो
मैले माताश्री अन्तिममा सोध्न चाहेँ, यतिखेर नेपाल आमा रोइरहेकी छिन् होइन, धेरै भागहरू डुबानमा परिसकेको छ, हामीसँग अबको लगभग 3 महिना बाँकी छ।
आमा रोइरहनु भएको छ, जनताले दुःख पाए,
यो 3 महिनामा त हामीले
चराचरले लकडाउनमा चराचरले खान पाएन, के के हुन्छ यो।
अब के के पो हुनुपर्ने हो, के के पो देख्नुपर्ने हो होइन। सबैबाट माताश्रीलेबाट कृपा रहोस्। गोरखकाली माता नेपाल आमाको, नेपाल आमालाई रक्षा गर्ने गोरखकाली माता हुनुहुन्छ, यहाँहरूबाट त्यो होस् भन्ने अपेक्षा गर्दै समय दिनुभयो माताश्री, आशीर्वाद रहोस्। अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा मलाई गाह्रो भइरहेछ। सबैले देवी देवताहरू मानौँ, सबै प्रत्येकको घरमा पूजापाठ गरौँ, सबैलाई राम्रो होस्। विश्वमा भएका मलाई त विश्वमा गएका नेपालीहरूको माया लाग्छ, किनभने यहाँ बालबच्चा छोडेर एउटा खैरो पाको बेचेर जानुभएको छ, उहाँ बस्नुपर्छ, यहाँ परिवारमा टेन्सन, यहाँ हुने यहाँ परिवारको उहाँको टेन्सन। त्यही भएर नेपालमा अब यही रोजगार मिलोस्, विदेश गएर कसैकोसँग भिख माग्नु नपरोस् मेरा जनताहरूले। अब यही देश बनाउँ हामी, यही कोहीलाई पनि विदेश गएर चाहिँ नङ्ग्रा खिउनुपर्छ। जति दुःख गरे पनि हामी नेपालमै दुःख गरौँ, नेपाल आमाकै देशमा दुःख गरेर आर्ज्यौँ। मेरो आमा रोइरहेको छ मेरो।
हस्, समय दिनुभयो, धन्यवाद माताश्री।